आज फेरि आफ्नै जक्सनतिर आएको छु है साथीहरू। आज चाहिँ आनन्दको मौसम, एकदम मिठो मौसम भएको कारणले चाहिँ आज आफ्नै जक्सनतिर आएको छु। अब मेरो जक्सन यता ब्याकग्राउन्डतिर त देखिसक्नु नै भयो होला। अब फेरि क्यामेरा घुमाएर देखाउँछु कुन ठाउँमा आयो भनेर चाहिँ। यस्तो ठाउँमा आएको छु साथीहरू, चट्ट लाएर यस्तो ठाउँमा आएको छु है। यो चाहिँ अहिले विन्टर भएर यहाँनिर फुलहरू फुलेको छैन है, फुलहरू लगाएको छैन। भोलि पर्सि यहाँ चाहिँ मस्त फुलहरू लगाउँछ क्या यहाँनिर है। यो होटेलको साहुले चाहिँ यो होटेलको वरिपरि सबै ठाउँमा अनि यतातिर सबै ठाउँमा यो फुलै फुलले सजाउँछ कि साथीहरू होइन। यहाँ चाहिँ यस्तो तरिकाले होटेलहरू सजाउँछ। त्यही भएर चाहिँ आज मौसम राम्रो भएको कारणले म यता बाहिर आएको छु साथीहरू। यता ब्ल्याक सी देख्नुभयो होला, ब्ल्याक सीतिर उतातिर सानो सानो जहाजहरू हिँडिरहेको रहेछ होइन। त्यही छ, अब यहाँ पनि मिसाइल हान्छ भन्ने त अब भन्न सकिन्न होइन। अब कतिखेर के हुन्छ भन्ने कुरो थाहै हुन्न नि त अब होइन। दानवको अगाडि मानवको के नै लाग्छ र भने जस्तो हाम्रो यहाँको रोमानियन साथीहरू पनि लास्टै डराइरहेको रहेछ होइन। हामी चाहिँ अब डराएको छैन होइन, किनकि नेपाली हो होइन, गोर्खाली हो। गोर्खालीहरू त हतपत डराउँदैन नि त, किनकि यो ठाउँमा पनि अमेरिकाको बेस क्याम्पहरू छ अरे होइन। यहीँ कोस्तान्सा ब्ल्याक सी वरिपरि नै यतातिर यतै कोस्तान्सातिर नै छ अरे कतै। त्यही भएर चाहिँ किनकि अहिले इरानले जता जता युएसको बेस क्याम्पहरू छ त्यता त्यता सबै ठाउँमा एट्याक गरिरहेछ नि त होइन, वार गरिरहेछ नि त, मिसाइलहरू खसाइरहेछ। त्यही भएर चाहिँ यतातिर पनि भन्न सकिन्न भनेर चाहिँ साथीहरू, यहाँको रोमानियन साथीहरू चाहिँ डराइरहेको रहेछ। अब के गर्नु होइन, हान्यो भने हान्यो, हानिन्छ होइन। अब के गर्नु त, हामीले अब रोकेर रोक्न सकिँदैन, हातले यसरी छेकेर छेक्न सकिँदैन। हो, त्यही भएर चाहिँ अब के हुन्छ कस्तो हुन्छ अब देखा जाएगा होइन। यहाँ अहिले चाहिँ हानेको छैन, अहिलेसम्म त ढुक्कै छ। यो विषयमा चाहिँ अब जति पनि हाम्रो दुबई, कतार, साउदी, कुवेततिर हुनुहुन्छ, बहराइनतिर हुनुहुन्छ होइन, सबैजना चाहिँ सकेसम्म सतर्क रहनु होला होइन। नेपाली दाजुभाइ दिदीबहिनीहरू सकेसम्म आफ्नो ठाउँमा सेफ बस्नु होला भन्न चाहन्छु। किनकि अब त्यो ठाउँमा चाहिँ अब अस्तिदेखि एट्याक हानेको हानै छ। अब त्यस्तो बेलामा अब फोटो भिडियोको लोभमा होइन, फोटो खिच्छु भिडियो खिच्छु अनि फेसबुकतिर टिकटकतिर अपलोड गर्छु भन्ने सोचले बाहिर निस्केर भिडियो गरिराख्ला, फेरि त्यसमै सानो कुराले आफ्नो ज्यान जान पनि सकिन्छ होइन। त्यही भएर चाहिँ तपाईँ हामी जहाँ हुनुहुन्छ होइन, सुरक्षित साथ बस्नु होला भन्न चाहन्छु। हामीले भन्न सक्ने त त्यही नै हो। अब त्यो ठाउँमा बस्नेलाई मात्रै थाहा हुन्छ कि त्यो ठाउँमा कति के भइरहेछ, कतिको डर कतिको त्रास लागिरहेछ भन्ने त उनीहरूलाई मात्रै थाहा छ नि त। हामीले त सिर्फ यसरी भिडियो बनाउने हो, हामीले त सिर्फ आफ्नो ठाउँबाट हल्का त्यही हो सचेत गराउने मात्रै त हो नि होइन। जसरी सेफ हुन्छ तपाईँहरू त्यसरी बस्नु होला भन्न चाहन्छु साथीहरू। त्यही छ, हाम्रो यहाँ रोमानियामा पनि झन् म त यहाँ कोस्तान त ब्ल्याक सीमै छु। ब्ल्याक सीकै लागि पहिलादेखि नै झगडा परिरहन्थ्यो अरे अरू अरू कन्ट्रीसँग, झन् त्यही माथि यहीँ कोस्तान्सामै युएसको बेस क्याम्पहरू छ अरे। यहाँ पनि जे पनि हुनसक्छ भन्ने कुराहरू छ। अब जे हुन्छ देखा जाएको भने जस्तै हो साथीहरू। त्यही छ, आज छोटो भिडियो बनाउन आएको छु तपाईँहरूको लागि होइन। के गर्नु त, अब रुममा बसेर मात्रै भएन, एकछिन बाहिर निस्क्यो यसरी बोल्यो होइन। अब यहीँको बारेमा जे छ जस्तो छ रियालिटी भिडियोहरू बनाउँदाखेरि चाहिँ साथीहरूले बिचरा चिन्ता टेन्सन लाग्छ कि अरे, डिमोटिभेट हुने भिडियोहरू नबनाउनु नि दाजु भनेर मेरो हिजोको भिडियोमा कमेन्ट गर्नुभयो रहेछ है। अब के भन्नु त, जे छ मैले त जे छ त्यस्तै भिडियो बनाएको हो साथीहरू। मैले चाहिँ हिजोको मेरो अस्तिको भिडियोमा चाहिँ के भनेको थिएँ भने रोमानिया सोचेको जस्तो छैन अहिले भनेर एउटा भिडियो बनाएर पोस्ट गरेको थियो। त्यसमा चाहिँ अलि त्यस्तो कमेन्ट आएको थियो, एकजना ब्रदरले हो कि सिस्टरले हो कमेन्ट गर्नुभयो रहेछ। पक्कै पनि उहाँ पनि आउने सोचमा थियो होला नि त, त्यही भएर नै अब त्यस्तो डिमोटिभेट हुने भिडियोहरू नहाल्नु भन्ने कुराहरू कमेन्टमा गर्नुभयो रहेछ। अब के गर्नु त साथीहरू है, त्यही भएर चाहिँ म त्यस्तो अब बनाउँदिनँ, जे छ जस्तो छ भन्न त भन्छु। ए म चाहिँ अहिले यो घर चाहिँ मलाई साह्रै दामी लाग्छ क्या यार। ए यसरी हिँडिरहेछ साथीहरू, त्यही छ रोमानियाको। अब समर भाइब्स चाहिँ आइसक्यो है साथीहरू, किनकि चिसो छैन, हिजो अस्तितिर जति चिसो छैन, जाडो त्यति छैन। भोलि पर्सि समरमा यहाँनिरको चट्ट फुल मस्त फुल फुल्ने बेलामा पनि देखाउँछु तपाईँहरूलाई होइन। अहिले चाहिँ छैन फुलसुल केही पनि छैन।
अहिले चाहिँ मै एउटा लखर लखर हिँडिरहेको छु, त्यही छ गाइस है। त्यही हो, भिडियोहरू हेर्दै गर्नु होला, के कस्तो लाग्छ त्यो कुराहरू पनि कमेन्ट गर्नु होला है। जे जस्तो लाग्छ चट्ट कमेन्ट गर्नु होला साथीहरू।